नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। साप्ताहिक रूपमा प्रसारण हुने प्रदेश नम्बर 1 डायरी लिएर हामी यही समयमा उपस्थित हुने गर्छौँ। प्रदेश डायरी 1 नम्बर प्रदेश सरकारले गरेका कामहरूको फेहरिस्त बताउने मञ्च हो, जहाँ सरकारको कामलाई अझ प्रभावकारी बनाउन यस भेगका नागरिकको प्रतिक्रिया र गुनासा समेटिएका विषयवस्तुलाई पनि स्थान दिने गरेका छौँ। खास गरी डायरी अन्तर्गत प्रदेश 1मा भएका राजनीतिक, सांस्कृतिक, आर्थिक, पर्यटन लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। साथै कोभिड-19का गतिविधिहरूलाई पनि कार्यक्रमको विषयका रूपमा प्रस्तुत गर्दै आएका छौँ। आज पनि यही सेरोफेरोमा रहेर विभिन्न जिल्लाका सामग्रीहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। सुरुमा आजको कार्यक्रमका विषयवस्तुहरू। कोरोनाको जोखिम र यसबारे फैलाइएको अफवाह र गलत सूचना चिर्न प्रदेश 1का सांसदहरू गाउँ-गाउँमा जाने भएका छन्। कोरोना महामारीको जोखिम छिट्टै अन्त्य हुने अवस्था नभएको र कोरोनाकै बीच राजनैतिक, आर्थिक, सामाजिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने भएकाले सचेतना अभियान लिएर मतदाता माझ सांसदहरू जान लागेका हुन्। मोरङबाट मोहन मानन्दरले पठाएको यो सामग्री।
कोरोना महामारीका कारण आर्थिक, राजनैतिक र सामाजिक गतिविधि प्रभावित भइरहेका बेला कोरोनाबारे जनचेतना जगाउन प्रदेश 1का सांसदहरू आफ्नो निर्वाचन क्षेत्र जाने भएका छन्। विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोग र राष्ट्रिय सभाको संयोजनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र प्रदेश 1को सामाजिक विकास मन्त्रालयले सांसदहरूलाई कोरोना संक्रमण फैलिने माध्यम, नियन्त्रणको तरिका र स्वास्थ्य सतर्कताबारे एक दिने अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। विराटनगरमा आयोजित कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कोरोना महामारी छिट्टै अन्त्य हुने अवस्था नभएको र यसबाट जोगिएर राजनैतिक, आर्थिक, सामाजिक लगायतका कार्यहरू गर्नुपर्ने अवस्था आएकाले आफ्नो मतदातालाई सचेतना जगाउन सांसदहरू घर घर जानुपर्ने बताउनुभयो।
काठमाडौँ, विराटनगर, पोखरा यस्ता सहरमा अहिले परेको छ। त यो भिडभाड ठाउँमा हामी यो अभियान चलाएर घर दैलो गरेर गयौँ, बाहिर निस्कनुहोस् तर यसरी निस्किदिनु होला, सार्वजनिक यातायातमा बस्दा पनि यो दूरी कायम गरेर बस्नु होला, त्यहाँ अरूलाई नछुनु होला, निस्केपछि यसो गर्नु होला, यी सबै कुरा बताउँदै गयौँ भने यसलाई न्यूनीकरण गर्ने सबभन्दा राम्रो उपाय अहिले यही हो।
सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले सरकारको एक्लैको प्रयासबाट कोरोना महामारी नियन्त्रण असम्भव देखिएकोले सबैको सामूहिक प्रयास आवश्यक भएको र प्रभावकारी सूचना लिएर गाउँ गाउँ जानुपर्ने बताउनुभयो।
प्रत्येक नागरिकहरूले यो महामारीबाट बच्नको निम्ति, सुरक्षित हुनको निम्ति के गर्नुपर्छ, सावधानीहरू के के अपनाउनुपर्छ, सुरक्षित हुनको निम्ति के के गर्नुपर्छ, यसका बारेमा आफू सचेत हुने, परिवारलाई सचेत गराउने, सबै नागरिकहरूलाई सचेत गराउने कुरा नै मुख्य कुरा हो।
सो अन्तर्क्रिया कार्यक्रममा विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका विज्ञहरू डाक्टर सुनुर वर्मा र डाक्टर विनोद कुमार गुप्ताले कोरोनाको वैज्ञानिक पक्ष, प्रभावकारी सञ्चारका लागि सांसदको भूमिका तथा अफवाह र गलत सूचनाको प्रतिकारबारे जानकारी गराउनु भएको थियो। सो कार्यक्रममा प्रदेशका 2 दर्जन प्रदेश सांसदहरूको सहभागिता रहेको थियो। मोहन मानन्दर, प्रदेश डायरी, प्रदेश नम्बर 1, विराटनगर।
कोरोनाको जोखिम बढ्दै गएपछि इलाम नगरपालिका क्षेत्रमा सार्वजनिक सेवा प्रभावित भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले नगर क्षेत्रमा हाट बजार, पसल, विद्यालय र स्थानीय रूटमा चल्ने यातायातका साधन बन्द गर्ने निर्णय गरेको छ। इलामबाट विजय शेखर भट्टराईले पठाएको यो सामग्री अबको पालोमा।
जिल्ला सदरमुकाम रहेको इलाम नगरपालिका क्षेत्रमा एकाएक संक्रमित बढ्न थालेपछि नगरपालिका क्षेत्रमा एक हप्तासम्म सेवा प्रभावित भएको छ। हाट बजार, सवारी साधन, पसल र विद्यालय बन्द गरिएको छ। कक्षा 11 को परीक्षा पुनः 26 गतेबाट सञ्चालन हुने भएको छ। प्रयोगशालामा कार्यरत कर्मचारीहरूमा कोरोना पोजिटिभ देखिएपछि इलाम अस्पतालको सेवा प्रभावित भएको छ।
सकभर इमर्जेन्सी कन्डिसनमा मात्रै अस्पताल आउनु, नत्र अब साधारणतया रोगहरू लिएर चाहिँ छेउकै स्वास्थ्यकर्मीसँग सल्लाह लिएर भनौँ न आफ्नो उपचार गर्नुहोला।
सरकारी कार्यालयमा न्यूनतम कर्मचारीद्वारा सेवा प्रदान गरिने भएको छ। स्वास्थ्यकर्मीहरूमा संक्रमण देखिएपछि स्वास्थ्य कार्यालयले हप्ताको एक दिन मात्र PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न सम्भव भएको जनाएको छ। यसअघि हप्तामा 2 दिन स्वाब सङ्कलन गरिएको थियो।
तर हालमा आएर चाहिँ अस्पतालका ल्याबका यो टेस्ट गर्ने स्वास्थ्यकर्मीहरू चाहिँ सबैलाई नै यो कोरोनाको पोजिटिभ भएको हुनाले अबका दिनहरूमा चाहिँ हप्ताको एक दिन मात्रै सञ्चालन गर्ने आवश्यक गर्नुपर्ने समस्या छ।
स्वास्थ्य मापदण्ड कार्यान्वयनका लागि नगरका वडा स्तरमा अनुगमन समिति गठन गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले कन्ट्याक्ट ट्रेसिङ टिम गठन गरी सरकारले तोकेको मापदण्ड अनुसारका शङ्कास्पद व्यक्तिको PCR परीक्षणका लागि सिफारिस गरिने भएको छ। जिल्लामा यो समाचार तयार पार्दासम्म 68 जना सक्रिय संक्रमित रहेका छन्। उपचारपछि 176 जना घर फर्किएका छन्। संक्रमित 12 जनाको मृत्यु भएको छ। विजय शेखर भट्टराई, प्रदेश डायरी, प्रदेश नम्बर 1, इलाम।
प्रदेश सरकार लगायत संघीय र स्थानीय सरकारले पर्यटनको विकासका लागि बजेट विनियोजन गरेपछि झापाका सामुदायिक वन उपभोक्ता समितिहरूले समुदाय केन्द्रित पूर्वाधार निर्माण गरेका छन्। वन क्षेत्रमा मनोरञ्जनका लागि पार्क मात्र नभएर स्थानीयका लागि खुला व्यायामशाला र साइकल मार्ग समेत निर्माण गरिएको छ। झापाबाट भीम नेम्बाङले पठाएको यो सामग्री।
झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 मा रहेको आदर्श नमुना सामुदायिक वनले पर्यापर्यटन पूर्वाधार निर्माणसँगै खुला व्यायामशाला निर्माण गरेको छ। प्रदेश हरित अभियान कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालय झापाबाट 3,85,000 र प्रदेश सांसद पूर्वाधार कोषको 13,75,000 बजेटबाट वन समितिले बाल उद्यानसँगै व्यायामशाला निर्माण गरेको हो। 178 हेक्टर वन क्षेत्र रहेको आदर्श नमुना सामुदायिक वनले 5 हेक्टर क्षेत्रमा सिमसार संरक्षण, पार्क तथा वनभोज स्थल निर्माण गरेको छ। पर्यापर्यटन क्षेत्रको विकाससँगै समुदायमा स्वास्थ्य सचेतनाका लागि वन क्षेत्रभित्र 3 किलोमिटर साइक्लिङ मार्ग निर्माणको तयारी भइरहेको वन समितिका अध्यक्ष तिलक रिजालले बताउनुभयो।
अहिलेसम्म प्रदेश सरकार, स्थानीय तह, डिभिजन वन कार्यालय, सङ्घीय सरकारबाट थोरै थोरै भए पनि रकम सहयोग भइ नै राखेको छ। पक्कै पनि प्रदेश सरकारले हामीलाई त्यो योजना माग गरेकोमा केही सम्बोधन हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
प्रदेश सरकारको 10 लाख बजेटले सिमसार क्षेत्रको घेराबेरा निर्माणसँगै सङ्घीय सरकार, बुद्ध शान्ति गाउँपालिका र वन समितिको 1 करोड बजेटले पर्यटन पूर्वाधार निर्माणका काम भइरहेका छन्। वन क्षेत्रमा पर्यटकीय क्षेत्र निर्माणले जङ्गली हात्तीको प्रभाव घटेको स्थानीयले बताएका छन्।
अहिले यहाँ बत्ती सत्ती पनि भइरहेछ, झिलिमिली भइरहेछ, यहाँ पार्क बनिरहेछ। त्यस कारणले पनि अलिक हात्ती यो ठाउँ चाहिँ छोडेर अलिक गहिरातिर अलिक तलतिर जाने गर्दछ। यहाँका स्थानीय बासिन्दाहरूको व्यापार पनि भएको छ। यहाँ तपाईँले देख्नु पनि हुन्छ, सटरहरू पनि बनिरहेछन्, आय आर्जनको बाटो पनि खुलेको छ।
भीम नेम्बाङ, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
झापाको पर्यटन सम्बन्धी यो प्रसङ्गपछि अब पालो भएको छ एकैछिन विश्रामको, त्यसपछि बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
छोटो विश्रामपछि पुनः स्वागत छ प्रदेश नम्बर 1 डायरीमा। अब पालो पाँचथरमा निर्माणाधीन भ्यू टावरको। पाँचथरको फिदिम नगरपालिका र फालेलुङ गाउँपालिकाको सिमानामा निर्माण हुन लागेको बुढीथाम भ्यू टावर अधुरो हुँदा स्थानीय चिन्तित भएका छन्।
प्रदेश सरकारको सहयोगमा निर्माण हुन लागेको सो भ्यू टावर निर्माण भएपछि पर्यटकीय गन्तव्य बन्ने स्थानीयले आशा लिएका थिए। पाँचथरबाट विजय बदलावतीको यो रिपोर्ट।
निर्माणको समय काम गर्न नपाउँदा भ्यू टावर पुरा हुन सकेन। पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएर निर्माण गरिएको पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 13 र भालेलुङ गाउँपालिका वडा नम्बर 6 को सिमानामा पर्ने बुढीथाम भ्यू टावर अधुरो भएको छ। निर्माणको समय कोरोना महामारीले लकडाउन भएपछि काम गर्न नपाउँदा निर्माण अधुरो भएको समिति अध्यक्ष दीपक दुलालको भनाइ छ।
पर्यटन मन्त्रालय मार्फत एक नम्बर प्रदेश सरकारको चाहिँ सहयोगमा अथवा चाहिँ त्यहाँको लगानीमा बन्दै गरेको भ्यू टावर हो। यो गत वर्ष चाहिँ कोरोनाको महामारीको कारण हामीले काम गर्न सकेनौँ।
एक नम्बर प्रदेश सरकारको 20 लाख रकममा निर्माण गरेको भ्यू टावरको एक तला बन्दा नबन्दै निर्माण ठप्प भएको हो। पर्यटकको आगमन बढाएर स्थानीयवासीको आयमा सुधार गर्ने लक्ष्य लिएर प्रदेश सरकारबाट सहयोग गरेको प्रदेश सभा सदस्य सीता थेवेले बताउनुभयो।
आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने मलाई आज महसुस भयो यो हेर्दै आउँदाखेरि, र चाहिँ अवश्य पनि प्रदेश सरकारको तर्फबाट यहाँनिर हामीले केही दायित्व पुरा गर्नुपर्छ।
48 लाखमा निर्माण हुने 3 तले पक्की भ्यू टावर अधुरो बनेको छ। यथाशीघ्र काम सके यस स्थानमा पर्यटकको चहलपहलमा थप सहयोग पुग्ने स्थानीयवासीले अपेक्षा लिएका छन्।
छिटोभन्दा छिटो भ्यू टावर निर्माण पुरा भएपछि बुढीथामको अलिकति महत्त्व बढ्ने र यहाँ
यातायातको अभावले गर्दा उहाँहरूले यो त्यति पैसा भरको काम गर्न सक्नु भएन।
प्राकृतिक तथा ऐतिहासिक स्थलको रूपमा रहेको बुढीथाममा पर्यटकीय टावर पुरा गर्न प्रदेश सरकारबाट यसै आर्थिक वर्षमा पनि 20 लाख विनियोजन भएको समितिले जनाएको छ। सडक तथा पदमार्ग लगायतको आवश्यक पूर्वाधार बन्ने क्रमले बुढीथामको आकर्षण बढेको सरकारवालाहरूले बताएका छन्। विजय बदलावती, प्रदेश डायरी, प्रदेश नम्बर 1, पाँचथर।
प्रदेश सरकारले पूर्वाधार निर्माण गरिदिएपछि इलामको माई जोगमाई वडा नम्बर 6 मा रहेको थुम्के डाँडा पर्यटकीय गन्तव्य बनेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि पूर्वाधार निर्माण थालेको थियो। इलामबाट सुजन तिमसिनाले पठाएको यो सामग्री।
3 वर्षअघि थुम्के डाँडा महत्वहीन थियो। डाँडामा सूर्योदयको दृश्यसँगै नेपाल र भारतको पर्यटकीय क्षेत्रको अवलोकन गर्न सकिए पनि स्थानीयवासी बजेट अभावले अलमलमा थिए। देशमा 3 तहका सरकार बनेपछि प्रचार प्रसारको काम गरिएसँगै माईजोगमाई गाउँपालिका 6 को थुम्केरानी देश विदेशका पर्यटकको आकर्षणको केन्द्र बनेको छ। प्रदेश सरकारबाट पूर्वाधार निर्माणको काम गरी प्रचार प्रसारको काम गरिएपछि थुम्के पर्यटकको आकर्षणको केन्द्र बनेको हो। यहाँ आर्थिक वर्ष 2075-76 मा 15 लाख लगानी गरी पर्यटन पूर्वाधारको काम थालिएको थियो। प्रदेश सरकारको पहिलो लगानीबाट जग्गा खरिद गरी घेराबाराको काम गरिएको थियो। थुम्केरानी नाम दिएको थुम्के क्षेत्रमा गत आर्थिक वर्षमा 15 लाखबाट शौचालय, पदमार्ग, हावाघर लगायतका संरचना बनाइएको छ। अहिले थुम्केरानीमा नेपाल र भारतका दैनिक 50 जनासम्म पर्यटक पुग्ने गरेको पर्यटन व्यवसायी सुजता चौहानले बताउनुभयो।
माईजोगमाई छको थुम्केरानीको विशेषता भनेको एउटा यहाँको रेड पान्डा हो। अब धेरै दुर्लभ भएको चिज रेड पान्डा पनि यहाँ अवलोकन गर्न पाइन्छ यहाँनिर। त्यसको साथै यहाँनिर भनेको अब यो अहिले यहाँनिर सनराइज पनि अब हेर्न मजाले पाइन्छ, जे होस् राम्रो देखिन्छ यहाँबाट। यो स्थानीय क्षेत्रले चाहिँ अब धेरै यो ठाउँलाई फोकस दिएको कारणले गर्दाखेरि चाहिँ अब अहिले धेरै राम्रो पनि भएको छ। अब आउँदै हुनुहुन्छ, अब अझै पनि धेरै अब विकासहरू चाहिँ अब हुने क्रममै पनि छ।
थुम्के पुग्ने पर्यटकहरूले नजिकका जङ्गलमा रेड पान्डाको अवलोकन गर्दै आएका छन्। पर्यटकहरू आवागमन र प्रदेश सरकारको लगानी भएपछि स्थानीयवासीले पर्यटन व्यवसाय पनि सुरु गरेका छन्। स्थानीयले होमस्टे सञ्चालन गरी पर्यटकलाई स्थानीय उत्पादनका परिकारहरूको स्वाद चखाउँदै आएका हुन्। प्रदेश सांसद खिनु लङ्वा लिम्बूको पहलमा पूर्वाधार निर्माणको काम हुँदै आएको थुम्के क्षेत्रमा चालु आर्थिक वर्षमा 10 लाख रुपियाँ छुट्याइएको छ। माईजोगमाई गाउँपालिकाको केन्द्रबाट 3 किलोमिटरमा पर्ने थुम्के क्षेत्रमा खानेपानी, भ्युटार, पार्क, सडक, गोलघर र पदमार्ग निर्माणका काम हुँदै आएका छन्। सुजन तिमल्सिना, प्रदेश डायरी, प्रदेश नम्बर 1, इलाम।
प्रदेश सङ्घ र स्थानीय सरकारले सहयोग गरेपछि झापाको पुरानो धार्मिक पर्यटकीय क्षेत्र शताक्षीधाम क्षेत्रमा पूर्वाधार निर्माणलाई तीव्रता दिइएको छ। प्रचार प्रसारको अभावले ओझेलमा पर्दै गएको शताक्षीधाम क्षेत्रको विकास र प्रचारमा सहयोग गरिदिन स्थानीयले आग्रह गरेपछि काम अगाडि बढ्न लागेको हो। झापाबाट टिकेश लामाले पठाएको यो सामग्री।
नेपालमा मात्र नभई सिङ्गो भारतवर्षभर 100 आँखा भएकी शताक्षी देवीको बसोबास भएको स्थानको रूपमा मानिएको पुरानो ऐतिहासिक क्षेत्र सतासी धाम लामो समयदेखि ओझेलमा रहेको थियो। तर पछिल्लो समय यस क्षेत्रको विकासमा सङ्घ, प्रदेश र स्थानीय सरकारले चासो दिन थालेपछि यसको रूप फेरिँदै गएको धाम विकास समितिको अध्यक्ष प्रसाद लिम्बूले बताउनुभयो।
गएको दुई आर्थिक वर्षमा स्थानीय सरकार, प्रदेश सरकार, त्यसमा तपाईँको सङ्घीय सरकार लगायत गरेर तपाईँको 1 करोड 45 लाख रुपियाँ पैसा यहाँ पूर्वाधार विकास, यो तपाईँको बाटोहरूको लागि, अनि समाधि तपाईँको जीर्णोद्धारहरू भए, ब्लक ओछ्याउने भए।
भौतिक दृष्टिकोणबाट विकास हुँदै गए पनि पौराणिक ग्रन्थका आधारमा सो क्षेत्रको त्यति धेरै प्रचार हुन सकेको छैन। भौतिक पूर्वाधारको विकाससँगै धार्मिक महत्त्व र गतिविधिलाई समेत उजागर गर्दै लानुपर्ने स्थानीय धार्मिक अगुवाहरूले बताएका छन्।
सङ्घीयताभन्दा पहिले त्यत्रो तीव्र गतिमा विकास थिएन र त्यहाँ विकास हुँदा यहाँ पनि गरौँ न त, धेरै मान्छे आउँछन् भन्ने भावनाले मात्रै गरिएको हो। मलाई जहाँसम्म लाग्छ धर्मै रक्षा गरौँ भनेर चाहिँ यो पनि विकास भएको नहुन सक्छ।
भारतीय सीमा क्षेत्र गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 चौरी बस्तीदेखि धार्मिक पर्यटकीय क्षेत्र सतासी धाम जोडिने सडक धमाधम बन्न थालेको छ। यो सडक निर्माणपछि यस क्षेत्रको विकासमा अझ ठूलो टेवा पुग्ने स्थानीयले बताएका छन्।
यो टाइल ओछ्याउने काम भयो अनि यहाँ अब साधुको यो समाधि तोडफोडेको थियो होइन, थोत्रे थियो। अब यो हेर्दाखेरि राम्रो देखियो, त्यहीमा खुसी छु।
जो काम धेरै भएको छ। पहिला सतासी कस्तो थियो, अहिले अलिक पछाडि आउने मान्छेले सतासी कस्तो छ भने थाहा हुँदैन उनीहरूलाई।
चण्डी, देवी भागवत र महाभारतमा 100 आँखा भएकी शताक्षी देवीबारे उल्लेख गरिएको धाममा बस्ने साधु सन्तले बताएका छन्। देशमा सङ्घीयता आएसँगै धार्मिक आस्थाका दृष्टिकोणबाट अति महत्त्वपूर्ण मानिएको यस क्षेत्रको विकास हुन थालेपछि स्थानीय बासिन्दा खुसी बनेका छन्। दिकेश लामा, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
झापाको धार्मिक पर्यटन पूर्वाधार सम्बन्धी यो प्रसङ्गपछि अब पालो भएको छ एकैछिन विश्रामको, त्यसपछि बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
छोटो विश्रामपछि पुनः स्वागत छ प्रदेश नम्बर 1 डायरीमा। अब पालो शिलान्यास भएर पनि नबनेको भोजपुरको पुलको। शिलान्यास गरेको 10 वर्षसम्म पनि भोजपुरको लम्सुवा घाटमा पक्की पुल निर्माण नहुँदा स्थानीयले शास्ति बेहोर्नु परिरहेको छ। भोजपुर र सङ्खुवासभा जोड्ने अरुण नदीमा पुल बनाइदिन प्रदेश सरकारलाई स्थानीयले आग्रह गरेका छन्। भोजपुरबाट गणेश विष्टले पठाएको यो सामग्री।
10 वर्ष अघि निर्माण थालिएको भोजपुर र शङ्खसभालाई जोड्ने अरुण नदीको लम्सघाटको पक्की पुल अलपत्र बनेको हो। निर्माणको क्रममा ठूलो चट्टान भेटिएको भन्दै निर्माणको जिम्मा लिएको स्वच्छन्द निर्माण सेवा कम्पनीले काम छाडेसँगै पुल अलपत्र बनेको छ। पुल बन्ने सपना बोकेर बसेका भोजपुर र शङ्खसभाका स्थानीयले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। हिउँदको समयमा सतीघाटमा फेरी र लम्सुवा घाटमा काठको नाउबाट सामान ओसार पसार गर्दै आएका स्थानीय अन्य समयमा भने मानिसलाई बोकाएर झोलुङ्गे पुलबाट सामान ल्याउन बाध्य छन्।
पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न, अब मान्छे आवत जावत गर्न नै धेरै कठिन हुन्छ।
अहिलेभन्दा 10 वर्ष अगाडि ठेक्का लागेको लम्साको पुल नबन्दाखेरि यो सबै हामी यहाँ स्थानीयवासीले दुःख भोग्नु परिरहेको छ।
पुलको 2067 सालमा तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री विजय कुमार गच्छेदारले शिलान्यास गर्नुभएको थियो। षडानन्द नगरपालिकाले लम्सोघाट पक्की पुल निर्माणमा प्राविधिक समस्या भएको कारण पुल बन्न नसकेको जनाएको छ। कामलाई निरन्तरता दिनका लागि संघीय सरकार, प्रदेश सरकार साथै स्थानीय सरकार लागि परेको नगरपालिकाको भनाइ छ। तर नगरपालिकाको लगानीमा तुर्केघाटमा ट्रस पुल निर्माण गर्ने र प्रदेश सरकारको लगानीमा सतीघाटमा पक्की पुल निर्माणको काम सुरु भइसकेको नगरपालिकाले जनाएको छ।
प्रदेश सरकारले पनि त्यसलाई धेरै ठुलो पहल गरेका छ र सङ्घीय सरकारमा पनि त्यस्ता खालका कुराहरू चाहिँ पुगेका छ। अब सङ्घीय सरकारले पनि त्यो प्राविधिक समस्यालाई जुन हटाउने विषयमा पहल प्रदेश सङ्घीय सरकारमा भइरहेको छ।
स्थानीयले सो ठाउँमा चाँडो पुल निर्माण गर्न माग गरिरहेका छन्। यता प्रदेश सरकारले लम्सोघाटमा बनिरहेको सो पुल केन्द्र सरकारको लगानीमा बनिरहेकाले चाँडो निर्माण गर्न केन्द्रसँग तागेदा गरिरहेको जनाएको छ। यदि केन्द्र सरकारले सो पुलको पहिला गरेको टेन्डर रद्द गरेमा प्रदेश सरकारले चाँडै डिपिआर गरेर सो स्थानमा पक्की पुल निर्माण गर्ने प्रदेशका मुख्यमन्त्री शेरधन राईको भनाइ छ।
तेह्रथुमका ढाका व्यवसायीहरू आफूले तयार गरेको ढाकाका सामग्री बिक्री नभएपछि निराश बनेका छन्। कोरोना महामारीका कारण ढाकाको बिक्री घटेपछि व्यवसायीहरूले उचित बजार व्यवस्था गरिदिन प्रदेश सरकारलाई आग्रह गरेका छन्। धनकुटाबाट विदुर खवासले पठाएको यो सामग्री अबको पालोमा।
मेसिनको प्रयोग नै नगरी हातैबाट धागो र रङको संयोजन गरी कलात्मक तरिकाले बनाएका तेह्रथुमे ढाकाको कपडा यो वर्ष निकै कम बिक्री भयो। कोरोना भाइरसका कारण मानिसहरूको आवात जावत कम हुनु र सवारी साधन नचलेका कारण आफूले निर्माण गरेको कपडा एकदमै कम बिक्री भएको उज्ज्वलता ढाका कपडा उद्योगका सञ्चालक उज्ज्वलता सुब्बाले बताउनुभयो।
यो साल चाहिँ कोरोना भाइरसले गर्दाखेरि सामान्य स्टक रह्यो, बिक्री भएन, के गर्ने अब कसो गर्ने, मजदुरीलाई काम बढाउनु गाह्रो भयो।
देशका विभिन्न स्थानमा ढाका कपडा बुनिए पनि तेह्रथुमे ढाका कपडाको छुट्टै पहिचान छ। धागो र रङको संयोजन गरी कलात्मक तरिकाले बनाइएका तेह्रथुमे ढाका कपडा स्वदेशमा मात्र होइन, विदेशमा समेत उत्तिकै चर्चामा छ। तेह्रथुमे ढाका कपडा नेपालका विभिन्न सहरहरूसँगै हङकङ, युके, सिङ्गापुर, ब्रुनाई, भारत लगायतका देशहरूमा पनि निर्यात हुने गरेको व्यवसायी बताउँछन्। तर यस वर्ष कोरोना भाइरसका कारण ढाका कपडा बिक्री नभएपछि भने उद्यमीहरू निराश बनेका छन्। उद्यमी हेमकर्ण कुरुम्बाङ र सुभद्र राज भण्डारी।
पोहोरको तुलनामा अहिले त हामीले चाहिँ अब भाडा तिर्ने नै समस्या भइरहेको छ। पोहोर हामीले अब 5-7 लाख रुपियाँ होइन 8-10 लाख रुपियाँसम्म पनि बाहिर निर्यात हुन्थ्यो। यसपालि बाहिरको व्यापारीहरू पनि आएनन्।
कोरोनाले मान्छे नै कोही केही किन्न आएन। अब ऋण खोजेर सामान हालिएको थियो, त्यो ऋण तिर्न सकिएन। अब ब्याजले डुबायो नि अब कोरोनाले गर्दा।
उद्यमीहरूले हातैले बुनेर ढाकाको टोपी, साडी, कुर्ता सुरुवाल, पछ्यौरा, चौबन्दी चोलो लगायतका सामग्रीहरू बनाउँदै आएका छन्। तेह्रथुमे ढाका कपडाले जिल्लाको पहिचान मात्र होइन, यहाँको अर्थतन्त्रमा समेत ठूलो टेवा पुर्याउँदै आएको छ भने यसबाट हजारौंले रोजगारी समेत पाएका छन्। तर कोरोना भाइरसका कारण खस्कँदो व्यापारले उद्यमीहरू निराश छन्। उनीहरू सरकारसँग ढाका कपडाको बजारको उचित व्यवस्थापन गरिदिन आग्रह गर्छन्। विदुर खवास, प्रदेश डायरी, प्रदेश नम्बर 1, धनकुटा।
प्रदेश नम्बर 1 डायरी अहिलेलाई यति नै। प्रदेश डायरीका बारेमा कुनै जिज्ञासा र सल्लाह भए टेलिभिजनको स्क्रिनमा देखिएको ठेगानामा खबर गर्न सक्नुहुनेछ। तपाई बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रा च्यानलहरू हेर्नका लागि www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका 5वटा च्यानलहरू हेर्न सक्नुहुनेछ। यो प्रदेश नम्बर 1 डायरी एनटिभी र एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, अर्को साता अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार।